हेलो एन्ड नमस्कार साथीहरू, सदा चाहिँ हजुरहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा धेरै धेरै स्वागत छ। र आज चाहिँ म यो इम्पेसेन्ट फुलको बारेमा यसको केयर टिप्स र यसको रिपोर्टिङको भिडियोहरू हजुरहरूको समक्ष लिएर आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ र फुल वाच गरिदिनु हुनेछ है। र नयाँ साथी जोडिनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब सुरु गरौँ है त। यो इम्पेसेन्ट फुलहरू चाहिँ थुप्रै भेराइटिजको हुन्छ कि, लोकल भेराइटिजको जुन चाहिँ भुइँमा मजाले सजिलैसँग रोप्छ, हामीले वरिपरि पनि देखिरहेको हुन्छ। अर्को हुन्छ डबलवाला, त्यो चाहिँ एकदमै नाजुक, अलिक बढी केयर गरेर रोप्नुपर्छ। अनि अर्को रहे यो पनि हाइब्रिडमा अनि सिङ्गल पेटल्सको, थुप्रै कलर मिक्स भएर कस्तो मिठो मिठो कलरको कि, यो पनि थुप्रै कलरको हुन्छ कि। अनि आज चाहिँ मैले यो कलर मन परेर लिएर आएको साथीहरू, आज चाहिँ म यसलाई रिपोर्टिङ गर्दैछु है त। रिपोर्टिङ गर्नको लागि सबभन्दा हामीलाई मेन चाहिने भनेको माटो मिक्सचर है। माटो मिक्सचर चाहिँ हामीले एकदमै राम्रो बनायो भने तपाईँको जुनै पनि फुलहरू राम्रो फुल्छ कि। अब त्यो फुललाई कस्तो खाले माटो चाहिन्छ हो त्यही अनुसारको नै हामीले माटो मिक्सचर बनायो भने तपाईँको फुल मर्दैन र अझै मजाले ढकमक्क फुल फुलेर आउँछ कि। अनि यसमा चाहिँ मैले पहिले नै धानको भुस अनि पत्कर अनि एक भाग माटो, कोकोपिट अनि पिनाको धुलो के पहिले नै 1-2 महिना अगाडि नै मुसेर राखेको थिएँ कि। अनि कम्पोस्ट, गाई भैँसीको मजाको पाकेको मल जुन तपाईँसँग छ त्यही हाल्नुभयो भने एकदम बेस्ट हुन्छ। अनि यसमा यो खुम्रे किराको दबाई, अनि खुम्रे किराको दबाई चाहिँ धेरै नहाल्नु, अलिक कडा नै हुन्छ कि। अबको यो पानी पनि रेनी सिजनमा फुल्ने फुल, पर्मानेन्ट फुलमा चाहिँ हामीले सकेसम्म खुम्रे किराको दबाई हाल्नुहोस्। अनि यो बोन मिल, अनि बोन मिल चाहिँ हामीले अब माटोको क्वान्टिटी हेरेर कतिको चाहिन्छ त्यही अनुसार नै हाल्नुपर्छ कि हो। यिनीहरूको यति माटो मिक्सचर रेडी पार्नुभयो भने तपाईँको फुललाई राम्रो हुन्छ है। अनि अब यो इम्पेसेन्ट फुलको चाहिँ एकदम जरा कलिलो हुन्छ कि। अब जस्तो अरू फुल जस्तो पर्मानेन्ट भने पनि, यो फुल पर्मानेन्ट भने पनि यस्तो कडा हार्डी हुन्न कि, एकदम सफ्ट हुन्छ कि। अनि त्यसैले हामीलाई यिनीहरूको माटो मिक्सचरमा चाहिँ एकदमै राम्रोसँग मिलाएर बनाउनु पर्छ कि। ल अब त्यो अब त्यसपछि आयो हामीले गमला। अब गमला कस्तो छान्नुपर्छ है। गमला चाहिँ तपाईँले फुलको साइज नै अनुसार नै छान्नुहोस्, किनभने यो बिस्तारै बढ्दै जान्छ नि त, त्यसैले। अनि म चाहिँ आज चाहिँ मैले यो प्लास्टिकको गमलामा रोप्दैछु। अनि यहाँ योमा चाहिँ ड्रेनेज होल पहिल्यै छ, किनभने यो चाहिँ मेरो पुरानो गमला हो। अनि प्राय यो प्लास्टिकको गमलामा चाहिँ ड्रेनेज होल भएको हुँदैन, हामीले चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ है। अनि ड्रेनेज होल चाहिँ एकदमै याद गर्नुपर्छ कि, किनभने तपाईँले फुल रोपेर त्योमा पानी बगेन भने चाहिँ तपाईँको फुलको जराहरू कुहिन सक्छ नि त। त्यसैले हामीले चाहिँ ड्रेनेज होल चाहिँ एकदमै याद गर्नुपर्छ। अनि माटोको गमला भयो भने चाहिँ त्यत्तिकै माटोको गमलामा चाहिँ अब भइरहेकै हुन्छ, त्यसैले त्यो हामीलाई टेन्सन भएन। प्लास्टिकको गमला छान्नुहुन्छ भने ड्रेनेज होल चाहिँ एकदम याद गर्नुपर्छ है। ल मैले यो देखाए जस्तै गरेर माटो भर्नु। अनि त्यसपछि यो नयाँ फुलहरू हो नि त, यिनीहरूको नयाँ नयाँ जराहरू कलिलो भएर आएको हुन्छ, त्यही भएर हामीले बिस्तारै अलग्ग पोली ब्यागबाट निकाल्दाखेरि पनि बिस्तारै निकाल्नुपर्छ है। एक त यो इम्पेसेन्ट फुलको चाहिँ एकदमै नाजुक हुन्छ कि साथीहरू, अनि त्यसैले हामीले चाहिँ यिनीहरूलाई चाहिँ बिस्तारै यसरी पोली ब्यागबाट निकालेर यसरी रोप्नु होला है। मैले यहाँ देखाए जस्तै गरेर गर्नुभयो भने चाहिँ तपाईँको इम्पेसेन्ट फुललाई केही असर पर्दैन हो, यसरी नै रोप्नुभयो भने। अनि यो गमला चाहिँ थोरै अघिल्लो गमलाभन्दा अलिकति ठुलो भएको भएर चाहिँ मैले यसको फेदमा चाहिँ धानको भुस हालेँ थोरै, किनभने धानको भुस अलि हलुङ्गो हुन्छ। अनि यो ठुलो गमलामा चाहिँ माटो मात्रै भयो भने अलिक गरुङ्गो हुन्छ नि त हामीलाई, त्यसैले चाहिँ मैले यसको जरामा चाहिँ थोरै धानको भुस हाल्यो, किनभने अलिकति अब हामीलाई उचालेर यता सार्दा उता सार्दा अलिक गरुङ्गो भयो भने नि हामीलाई गाह्रो हुने कि, अनि धेरै गमला हुने ठाउँमा त साह्रै गाह्रो हुने। त्यो आफूले गरेको अनुभव के साथीहरू। अब यदि तपाईँहरूको पनि ठुल्ठुलो गमला छ भने त्यसको फेदामा धानको भुस हुन्छ कि पत्करको, अब सुकेको पत्कर हुन्छ त्यो थोरै राखिदिएपछि अनि त्यसपछि चाहिँ रिपोर्टिङ सोइल मिक्सचर राखेर फुल रोप्नुभयो भने केही हदसम्म तपाईँको गमला हलुङ्गो हुन्छ र हामीलाई उचालेर एउटा ठाउँबाट अर्को ठाउँमा पनि लान सजिलो अनि यताउता सार्न पनि एकदमै सजिलो है। ल अब चाहिँ अब यो रिपोर्टिङ गरिसक्यो मैले। अब रिपोर्टिङ गरिसकेपछि अब कस्तो ठाउँमा राख्ने, अब कतिको पानी हाल्ने, अब त्यो ध्यान दिएर सुन्नु है साथीहरू। अब फुल रोपिसकेपछि फेरि पानीको कुरा आउँछ है, कतिको हाल्ने भनेर। ल अब पानी चाहिँ हामीले सुरुमा अब यो रिपोर्टिङ गरिसकेपछि राम्रोसँग मजाले हाल्नुहोस्। मजाले भन्नाले एकदमै ताले चुङलुङ्गै हुने गरेर भन्न खोजेको होइन, मजाले राम्रोसँग भिज्ने गरेर हाल्नुहोस्। अनि त्यसपछि चाहिँ माटो मिक्सचर चेक गर्दै हाल्नुहोस् कि अब सुक्खा छ कि अब कस्तो छ भनेर कि। अब फेरि चिसो अब अलिक तलसम्म औँला डुबाएर लगभग एक बित्ता जति औँला डुबाएर चेक गर्नुहोस्, अलिअलि सुक्खा छ भने फेरि त्यसपछि बल्ल पानी थप्नुहोस् है। अनि त्योभन्दा बढी नथप्नुहोस्, किनभने धेरै पानीले गर्दा पनि फुल मर्छ है। अनि अब आयो कस्तो ठाउँमा राख्ने। अब यो इम्पेसेन्ट फुल चाहिँ एकदम सेड लभिङ फुल हो कि। अब हल्का इन्डाइरेक्ट सनलाइट, बिहान या बेलुकाको हल्का घाम भेट्ने ठाउँमा राख्नुभयो भने एकदमै बेस्ट हुन्छ। चर्को घाम चाहिँ यिनीहरूलाई मन पर्दैन। फेरि अर्को खाले हुन्छ एकदम लोकल भेराइटिजको, त्यो चाहिँ फेरि चर्को घाम भुइँ जस्तो ठाउँमा नि हुन्छ कि। यिनीहरू चाहिँ अलिकति हाइब्रिड भेराइटीको भएर अलिकति गाह्रो हुन्छ। त्यसैले अब सकेसम्म यिनीहरूलाई चाहिँ अलिकति इन्डाइरेक्ट सनलाइट हो त्यस्तो ठाउँमा राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। ल हो, यति कुराहरू हजुरहरूले याद गर्नुभयो भने तपाईँको इम्पेसेन्ट फुल मजाले घरमा फुलाउन सक्छौँ। ल, यो रह्यो इम्पेसेन्ट फुलको कम्प्लिट केयर टिप्स र रिपोर्टिङ गाइड। आशा छ हजुरहरूलाई यो मेरो भिडियो हेरेर केही हदसम्म हेल्प पुग्छ होला। अझै पनि केही कन्फ्युज छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। अझै केही मिस्टेक छ भने पनि मलाई सुधारिदिनु होला है। ल, त्यति बेलासम्मको लागि बिदा हुनु पर्यो। फेरि अर्को नेक्स्ट भिडियोमा यस्तै नयाँ नयाँ प्लान्टको साथ अर्को केयर टिप्स को साथ फेरि उपस्थित हुम्ला। त्यति जेलसम्मको लागि बिदा हुनु पर्यो। Thank you for watching.